प्रकाश सपुत सरको कपी गर्यो ह्यान त्यान भन्ने कुराहरू बढी पाइएको छ। यो कुराहरूलाई नजोडिदिनु होला सकभर, किनकि लोक एउटा लोकगीत भन्दैमा हामीले एउटा उठाउने शैली, एउटा चाहिँ भनौँ न त्यसको सिस्टम लोक शैलीमै हुन्छ।
हुन त फरक नै छ। हजुर।
हे क्लेभर गर्ल, कलियुग नि अचम्मै लायो, हेर कलियुग नि अचम्मै लायो, बाघको शिकार खेल्नलाई स्याल आयो, आज मलाई लाटो रिस उठ्यो, माछो माछो बनाउँछु भ्यागुतो। सबैजनाको कमेन्टलाई एक एक गरेर एकदमै ध्यानमग्न रूपमा हेरिरहेको छु, सोचिरहेको छु।
हजुर।
अब बागलुङको यो एकदमै दक्षिण भेग झुले मज्जा भन्ने ठाउँमा पुगेको थिएँ, रातिको बेला थियो, त्यहाँनिर त्यस्तै गरिदिनु भयो। मैले गीत गाउन अब ट्र्याक बजिरहेछ, उहाँले समातेर अब एकदमै मलाई उठाइराख्नु भएको छ। जवानीको मातै जता माया गाँस्ने, कुखुराको सुली भाँगो देख्दा हाँस्ने, हो कि होइन हो, होइन भन्नेको हो।
सबैको सहारा, सधैँको सहारा, सहारा खबर हेरेर बस्नुभएका सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ। पुनः हामी फेरि रमाइलो कुराकानी गर्नका लागि सहारा खबरको सहारा कुराकानीमा जुटिसकेका छौँ। तपाईँहरूसँगको आजको कुराकानी विशेष गराउने र अलि रमाइलो पाराले कुराकानी गर्ने भनेर हामी जुटिसकेका छौँ। पक्कै पनि तपाईँहरूले हामीलाई माया गर्नुहुन्छ, हामीलाई हेरिरहनुहुन्छ, खुसी लाग्छ। तपाईँहरूको माया ममता अनि साथ सहयोग हामीलाई मिलि नै रहेको छ। त्यसरी नै हामीलाई माया गर्दै जानुहोला। हाम्रा भिडियोहरूलाई लाइक, कमेन्ट अनि सेयर पनि गर्न नबिर्सनुहोला, सेयर गर्नुहोला। अनि तपाईँ अहिलेसम्म पनि सहारा खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, सँगै नजिकको बेल आइकनलाई क्लिक गर्नुहोला। त्यसैले हामीलाई यो कार्यक्रमहरू कस्तो लागिरहेको छ प्रतिक्रियाहरू पनि दिन नबिर्सनुहोला। र हामीलाई यो समाचार अनि मनोरञ्जनका भिडियो हेर्नका लागि युट्युबमा सहारा खबर सँगै www.saharakhabar.news र फेसबुकमा सहारा खबर सँगै ट्विटरमा पनि हामीलाई फलो गर्न नबिर्सनुहोला भन्दै आजको यो कुराकानीलाई म अगाडि बढाउन चाहन्छु। आज हामीसँग को कुराकानी गर्न सहारा कुराकानीमा आउनुभएको छ लोक तथा दोहोरी गायक हुनुहुन्छ, सँगै अहिलेको समयमा करिब एक हप्ता जति भयो नयाँ ब्याटल लिएर आउनुभएको छ। पक्कै पनि ब्याटल भनेपछि तपाईँले को हुनुहुन्छ भन्ने गेस गरिसक्नुभयो होला। पछिल्लो समयमा उखान टुक्का नामक ब्याटल ल्याउनु भएको छ उहाँले, पक्कै तपाईँले अनुमान गरिसक्नुभयो होला। हामीसँग हुनुहुन्छ आजको यो कुराकानी गर्न सहारा कुराकानीमा हुनुहुन्छ लोक तथा दोहोरी गायकसँगै शब्द पनि लेख्नुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ, हुनुहुन्छ हामीसँग आज दुर्गा विरहीजी।
नमस्कार सम्पूर्ण, सधैँको सहारा, सबैको सहारा, सहारा खबर हेरेर बस्नुहुने तमाम दर्शक श्रोताहरू, देश तथा विदेशमा रहनुहुने मेरा शुभचिन्तकहरू सम्पूर्णमा म हृदयदेखि नै यहाँहरूलाई हार्दिक आभार प्रकट नमस्कार भन्न चाहन्छु।
सबैको हजुर। अनि दुर्गाजी, पछिल्लो समयमा अहिले जुन चलिरहेको ब्याटल होइन कस्तो बनिरहेको छ, कतिको कस्तो प्रतिक्रिया आएको छ?
एकदमै राम्रो भन्नु पर्यो। हुन त कमेन्टमा गएर धेरैजनाले कसरी बुझ्नुहुन्छ, कसरी सुन्नुहुन्छ, उहाँहरूमा भर पर्छ।
हजुर।
र अत्यन्तै मलाई धेरैभन्दा धेरै यो कमेन्टको कुरा गर्न मन लागेको कारण के हो भने प्रकाश सपुत सर एकदमै आफैमा स्वरको धनी, एउटा भनौँ न आफैमा कुशल गायक, कुशल सर्जक, कुशल निर्देशक, एकदमै बहुप्रतिभाको धनी प्रकाश सपुत सरलाई हामीले एकदमै रेस्पेक्ट गर्छौँ।
हजुर, कलाकारिता भएको मान्छे हजुर।
योभन्दा अगाडि पनि मैले उहाँहरूलाई धेरै गीतहरूमा चाहिँ खेलाइरहेको पनि छु, सहकार्य पनि गरेको छौँ।
हजुर।
एकदमै उहाँको हाम्रो सम्बन्ध पनि राम्रो छ। तर दर्शकवृन्दहरूले यति बेला यो समयमा आएर प्रकाश सपुत सरलाई जोडेर हामीहरूलाई कमेन्ट गर्नुभएको छ, यसमा अलिकति दुःखको कुरा छ।
कस्तो खालको कमेन्ट आएको छ त्यसमा?
प्रकाश सपुत सरको कपी गर्यो ह्यान त्यान भन्ने कुराहरू बढी पाइएको छ। यो कुराहरूलाई नजोडिदिनु होला सकभर, किनकि लोक एउटा लोकगीत भन्दैमा हामीले एउटा उठाउने शैली, एउटा चाहिँ भनौँ न त्यसको सिस्टम लोक शैलीमै हुन्छ, हो कि होइन?
हुन त फरक नै छ। हजुर। हजुर हजुर।
कतिपय गीतहरू लगभग लगभग ठोकिएका पनि हुन्छन्, तर हाम्रो गीत र उहाँको गीत लयमा पनि ठोकिएको छैन, शब्दमा पनि ठोकिएको छैन।
हजुर।
र अलिअलि भनौँ न एउटा ब्याटल भन्दाखेरि एउटा फ्लेभर थोरै त्यो कतै कतै छुएकै हुन्छ, त्यो हुनसक्छ।
हुन त लोकगीत भनेपछि लोकगीत पाराकै हुन्छ, आधुनिक
हामीले भनौँ न एउटा भिडियोको एकदमै एकदमै हामीले लोकगीत भनेपछि लोकगीतकै पारा हुन्छ, आधुनिक भनेपछि आधुनिकै पारा हुन्छ, पक्कै पनि हुन्छ नि, त्यति नै हो।
आधुनिक भनेपछि अर्कै। हजुर।
त्यो मध्येमा हामीले उहाँकै कपी गरेको छैनौँ, किनभने हामीले उखान शब्दहरू जोडेका छौँ, लय फरक छ, अनि तपाईँको भिडियोको स्टोरी फरक छ, हामीले गर्दा धेरै कुरा फरक गरिएको छ, सरकोमा धेरै कुरा फरक छ।
हजुर।
यसरी नै बुझिदिनु होला र यसरी नै मनन गरिदिनु होला। र कतिपय कुराहरू यसमा चाहिँ के आइरहेको छ भने मैले एकदमै क्लियर रूपमा भन्नुपर्दा अलिक पछाडि पछाडि गएर कता कति कुकुर हड्डी भन्ने खालका शब्दहरू प्रयोग भएका छन्।
हजुर।
ती कुराहरूमा के छ भने हामी उखान टुक्का भनेर जोडेका छौँ, उखान टुक्का नै प्रयोग भएका छन्, ती त्योभन्दा बाहिर गएका छैनन्। त्यही हो, अगाडितिर लगभग लगभग धेरै शब्दहरूमा एकदमै उखान पनि बेस्ट राम्रो खालका शब्दहरू प्रयोग भएका छन् भने पछाडि लास्टतिर गएर अलिकति कुकुर हड्डी भन्ने खालका कुराहरू भएका छन्, ती पनि त्यो उखानभित्र नै पर्छन्।
हजुर।
यसरी नै मनन गरिदिनु होला, यसरी नै बुझिदिनु होला, यही भन्न चाहन्छु सम्पूर्ण।
लोकसङ्गीत, नेपाली लोकसङ्गीतमा अलिक फरक खालको प्रस्तुति ब्याटल होइन।
एकदमै हो, हाम्रो पहिलो प्रयास हो।
यो तपाईँले जस्तो कमेन्टहरू आयो भनेर कुरा गर्नुभयो, तपाईँलाई त्यो गीत आउन त आयो, त्यसपछि तपाईँले यो गीत गरौँ भन्ने के कस्तो मानसिकताले गीत गर्नुभएको?
हजुर। हुन त यो गीत मेरो आदरणीय दाई, एकदमै माया गर्ने दाई नकुल ढकाल, उहाँले लेख्नु भएको थियो र उहाँले भाइ यस्तो यस्तो गीत लेखेको छु, के गरौँ भन्ने खालको प्रस्ताव दिनुभयो।
हजुर। हजुर।
त्यसपछि यसलाई अगाडि बढाउनुपर्छ भनेर म आफ्नै लगानी, आफ्नै भनौँ न सबै कुरा वातावरण मिलाएर मैले यो गीत अडियो भिडियो सबै आफै गरेको छु र आफ्नै आत्मविश्वास फिल्म्स प्रणालीबाट मैले बजारमा लिएको हुँ र साथमा आफ्नै युट्युब च्यानल आत्मविश्वास फिल्म्सबाटै यो गीत आउट गरिएको छ।
हजुर। आउट गरिएको छ। यस अहिलेसम्म चाहिँ भ्युज पनि युट्युबमा धेरै गइरहेको छ ब्याटलको।
हजुर, एकदमै एकदमै छोटो समयमा एकदमै भनौँ न पहिलो मेरो एउटा युट्युब च्यानलबाट अब मेरो युट्युब च्यानल सब्सक्राइब भनौँ न एउटा मोनिटाइज भइसक्यो यो गीतले।
यो गीतले गर्दा खुसीको कुरा पनि भन्नुपर्छ दर्शकहरूका लागि होइन, विशेष आभारी धन्यवाद पनि दिनुपर्छ, पक्कै पनि माया गर्नुहुन्छ त्यस दुर्गाजीलाई।
एकदमै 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 हजुर, यहाँहरूको मायाले। हजुर,
अनि गीत सङ्गीत गरिरहँदाखेरि तपाईँ कस्तो खालको गीतहरू बढी गर्नुभएको छ यो अहिले ब्याटल आयो होइन, यसभन्दा अगाडिहरू
समथिङ एकदमै हजुर, एकदमै म समथिङ यो गीत सङ्गीतको क्षेत्रमा लागेको धेरै पनि भएको छैन।
कति जति भयो?
म जम्मा जम्मी 3 वर्ष पुरा गर्न लागिसकेँ। अब 3 वर्षको पिरियडमा भन्ने नै हो भने म हिजो यो गीत सङ्गीतमा आउँदा अत्यन्तै धेरै उत्ताउला पाराका गीतहरू चल्ने गर्थे त्यति बेला।
हजुर।
म जुन बेला म 3 वर्षभन्दा अगाडि यो फिल्डमा प्रवेश गर्नभन्दा अगाडि तपाईँको अत्यन्तै धेरै मेकअप एकदमै पुरै देखाउने प्रवृत्तिका एकदमै गीतहरू मात्रै त्यति बेलाका बजारमा भाइरल थिए।
त्यस तपाईँ अश्लील खालको भनौँ न,
त्यति बेला पनि आएर मैले एकदमै मौलिक गीतहरूलाई नै मैले अगाडि लिएको हुँ।
मौलिकता, मौलिक खालको गीतहरू जस।
एकदमै एकदमै। र अहिले ब्याटल भन्दाखेरि अलिकति त्यही मैले भनिसकेँ यति बेला पनि, त्यो गीतमा त्यही कुकुर हड्डी भन्ने खालका एकअर्कामा अलिकति आक्षेप मात्रै लगाइएको छ, तर त्यो ब्याटलका शब्दहरू के छ भने उखानमा प्रयोग भएका छन् कि, किनकि हामीले उखान युद्ध भनेर निकालेका छौँ र उखान एउटा सरल मात्रै नभएर युद्ध भनिसकेपछि कुकुर भन्ने खालको शब्दहरू प्रयोग गरियो। युद्ध भनिसकेपछि त अलिकति फाइट गरेको टाइपको हुनु पऱ्यो नि त, त्यो कारणले गर्दा अलिकति त्यो शब्दहरू प्रयोग गरियो र फेरि त्यो उखानभित्रै पर्ने खालका शब्द प्रयोग गरियो।
ए हजुर, ठिक छ। त्यो उखान युद्ध होइन, त्यो ब्याटल सुनौ कि क्या अहिले माहौल चाहिँ त्यसैकै छ।
हजुर हजुर, एकदमै। हे क्लेभर गर्ल, कलियुग नि अचम्मै लायो, हेर कलियुग नि अचम्मै लायो, बाघको शिकार खेल्नलाई स्याल आयो, आज मलाई लाटो रिस उठ्यो, माछो माछो बनाउँछु भ्यागुतो, आज मलाई लाटो रिस उठ्यो, माछो माछो बनाउँछु भ्यागुतो, बुझिस्, माछो माछो बनाउँछु भ्यागुतो।
माछो माछो बनाउँछु भ्याएको त है।
हजुर,
यो गीतपछि कस्तो कस्तो रेस्पोन्स आयो लेडीहरूबाट?
होइन, सबैजनाबाट एकदमै हेर्नु भएको छ, आनन्द लिनु भएको छ, तर एकदमै सबैजनाबाट तर कुरा यति नै हो कि उहाँहरूले अब कुन सोचमा कमेन्ट गर्नुभएको छ, म त्यतिमै सोच्न एकदम भनौँ न अलि विवश भइरहेको छु।
आछ नै छ नै होइन, लेडीहरूबाट तपाईँलाई कस्तो दिवस?
किनकि उहाँहरूले अब कसरी लिनुहुन्छ हामीलाई त्यसमा नै भर पर्छ। सबैजनाको कमेन्टलाई एक एक गरेर एकदमै ध्यानमग्न रूपमा हेरिरहेको छु, सोचिरहेको छु।
हजुर।
अब हुन त अब फेक आइडीहरू हुन्छन् होइन, अब उहाँहरूले आफ्नो फ्रेन्ड रिक्वेस्ट पनि एकदमै आइरहेको छ पछिल्लो समयमा।
फ्रेन्ड रिक्वेस्टहरू कतिको आइरह? कसको बढी आउँछ, केटाको कि केटीको?
होइन, मलाई लगभग लगभग सबैजनाको बढी नै आउँछ। मैले हो अब मेरो अलिकति प्रोफाइल पनि मेरो आफ्नो फेसबुकमा पनि 5000 फ्रेन्ड भइसक्नु भएको छ। अब कसलाई कसरी एक्सेप्ट गर्ने भन्ने कुरामा पनि अब अलिकति भनौँ न, अब भइरहेकाहरूलाई राख्ने क्रममा उहाँहरूलाई पनि राख्नु पर्यो होइन।
हजुर।
अब फेरि नयाँलाई कसरी एक्सेप्ट नगर्दाखेरि उहाँहरूले पनि अलिकति अनर्थ ल्याइदिनुहुन्छ। त्यसको लागि चाहिँ अहिले मैले लोकदोहोरी गायक निर्देशक दुर्गा विरही भनेर पनि मेरो पेज खोलेको छु। यहाँहरूलाई भनौँ न एउटा सहारा युट्युब मार्फतबाट पनि यहाँहरूलाई, खबर युट्युब मार्फतबाट पनि यहाँहरूलाई यही जानकारी गराउन चाहन्छु कि नेपालीमा मैले टाइपिङ गरेको छु।
पेज लाइक
मेरो पेज निर्देशक लोकदोहोरी गायक दुर्गा विरही भनेर एउटा पेज खोलेको छु, त्यहाँ गएर पनि यहाँहरूले हेरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि हेर्नुहुन्छ, लाइक गर्नुहुन्छ होइन।
हजुर हजुर,
तपाईँ सधैँ दर्शकहरूलाई माया गर्ने मान्छे।
एकदमै एकदमै दर्शक।
कति भयो यो गीत सङ्गीतमा लागेको? जस्तो 3 वर्ष त भयो नै होइन। त्यस पछाडि अब गीत सङ्गीतमा लागिरहँदाखेरि कस्तो कस्तो खालको गीतहरू ल्याएर अनुभवहरू कस्तो बटुल्नु भएको जुन तपाईँले अहिले ब्याटल गर्नुभयो होइन, योभन्दा अगाडि सेन्टिमेन्टल टाइपको गीत आए, त्यसपछि रैलाहरू त्यस्तो खालको पनि आए, खास तपाईँलाई यो गीतबाट राम्रो भयो भन्ने खालको के
हजुर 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 हजुर, एकदमै। मलाई यही गीतबाटै राम्रो भएको छ हुन त, तर मैले पछिल्लो समयमा भनौँ न अगाडिका धेरै गीतहरू पनि छन्, तिमी बस्ने मुटु, अनि सुरुको गीत मेरो काठमाडौँ झरियो, त्यो गीत पनि अत्यन्तै राम्रै हो, सबैजनाले धेरै नै मन पराइदिनु भएको हो।
अहिलेसम्म? हजुर।
त्यसपछि नै म यो गीत सङ्गीतमा स्थापित हुने एउटा वातावरण मिलेको हो मलाई। त्यसपछि आएर जहाँ तिमी त्यहीँ हुन्छु म, त्यसपछि आएर परदेशीका गीतहरू पनि धेरै गरेँ, जस्तै अब परदेशीको पीडा, त्यसै गरी भन्छौ सानो के छ खबर, त्यस्तै गरी धेरै छन् मेरा गीतहरू होइन। यति बेला अलिकति फेरि मैले अब आफैले भनौँ न तपाईँको लय शब्द सिर्जना पनि गर्ने गर्छु, अनि आफैले कहिले कहिले अभिनय पनि गर्ने गर्छु, अनि त्यसैले अहिले पछिल्लो समयमा अलिक धेरै गीतहरूलाई निर्देशन गरिरहेको छु।
थुप्रो छन् जो यो 3 वर्षको बिचमा होइन।
त्यो कारणले गर्दा सबै विधाका कामहरू गर्ने पर्ने एउटा भनौँ न बाध्यता भएको कारणले गर्दा र गरिरहेको हुँदा पनि
हजुर। बाध्यता भन्दा पनि क्षमता भएको भनौँ न।
जे होस् बाध्यता पनि छ पछिल्लो समयमा, किनकि आफूले भने जस्तो गर्नको लागि आफू नै एक्टिभ हुन जरुरी छ, सिकेर हुन्छ कि एकदमै एकदमै हजुर हो, त्यो कारणले गर्दा पनि अलिकति बढी ध्यान दिनुपर्ने नै हुन्छ।
हुन्छ, आफूले कुन सेन्समा लेख्या हुन्छ होइन, कुन सेन्समा गरे हुन्छ, डाइरेक्टली त्यो सेन्सबाट नगर्दा हजुर।
त्यो कारणले गर्दा पनि अलिकति बिजी व्यस्तताले गर्दा पनि मैले सबै गीतहरूलाई त्यति सम्झिरहने एउटा भनौँ न त्यो समय पाएको छैन। हजुर
एउटा गीत सम्झेँ अहिले।
हजुर, यति बेला मैले पछिल्लो समयमै तपाईँको ब्याटलभन्दा लगभग लगभग 8-10 दिन अगाडि बजारमा लिएको हुँ। एकदमै त्यो गीतमा अगाडि लिन चाहन्छु यति बेला, जसमा रमेश बिजी दाईको शब्द रहेको छ, मेरो आफ्नै लय रहेको छ अनि स्वर पनि रहेको छ।
हजुर।
साथमा एकदमै चर्चित गायिका देवी घरती मगर दिदीले पनि मिठो आवाज भरिदिनु भएको छ, एकदमै माया पनि गर्नुहुन्छ दिदीले।
दिनुभएको छ।
त्यसै गरी यो गीतको विशेष गरी मैले पनि खर्च त गरेको छु, तर मलाई एकदमै हौसलाको रूपमा एकदमै सहयोगको रूपमा लिनुभएको छ धर्मेन्द्र बस्नेत दाजु।
हजुर।
उहाँले चाहिँ यो गीतमा शोभा त्रिपाठीसँग अभिनय पनि गर्नुभएको छ। शोभा त्रिपाठीसँग उहाँलाई खेलाउने एउटा
अवसर।
भनौँ न एउटा सरसल्लाहले नै उहाँले चाहिँ खर्च गरिदिनु भएको थियो मेरो गीतलाई, मलाई त प्लस भएको थियो। र साथमा डान्सको रूपमा एकदमै मलाई माया गर्नुहुने सर, अनि डान्स अब भनौँ न मोडल, अब गायक सर्जक पनि हुनुहुन्छ उहाँ पिएन सापकोटा सर।
हजुर।
त्यसै गरी पार्वती राईले चाहिँ मेन भूमिका निभाउनु भएको छ।
भिडियोमा होइन।
हजुर, यसमा अहिले चाहिँ यहाँहरूलाई यही गीत अगाडि लिन चाहन्छु, के छ कोसेली। मैको थिए कि बोकेर सोली, कहीँ कि नबोली नबोली के छ कोसेली, बोकेर सोली कहीँ कि नबोली नबोली के छ कोसेली, एकछिन बिसाइदेऊ पिरती मिसाइदेऊ नजाउ नबोली, एकछिन बिसाइदेऊ पिरती मिसाइदेऊ नजाउ नबोली।
कस्तो खालको रोइला टाइपको गीत?
भनौँ यो चाहिँ एकदमै झ्याउरे टाइपकै हो गीत चाहिँ, एकदमै जे होस् मौलिकपन बोकेको छ र एकदमै यो गीतलाई पनि मन पराइदिनु भएको छ।
हजुर।
म्युजिक नेपालबाट यो गीतलाई बजारमा लिएको छ, आशिष म्युजिक कम्पनीले चाहिँ व्यवस्था गर्नुभएको छ।
हजुर।
त्यसै गरी मौसम हिमालीले डाइरेक्सन गर्नुभएको छ, करण जैसीले क्यामेराम्यानको छायाङ्कन गर्नुभएको छ। त्यसै गरी मनोज एकदमै मनोज भाइले चाहिँ यो गीतको एडिटिङ गर्नुभएको छ।
पक्कै सबैले सम्झन चाहनुहुन्छ होइन।
आशा लाग्दो गीत हो, एकदमै मन पराइदिनु भएको हो। जे होस् तपाईँको 3 दिनमै 1 लाख क्रस गरिसकेको थियो। त्यसपछिका दिनमा अलिकति सोलो सोलो रूपमा गइरहेको छ, फेरि पनि गइरहेको छ।
जान्छ, दर्शकहरूले माया गर्नुहुन्छ होइन?
एकदमै एफएम रेडियो, पत्रपत्रिका लिएर अनलाइन न्युज जतासुकैबाट मलाई एकदम सपोर्ट गर्नुभएको छ। यो गीत राम्रो बनेको थियो, त्यसै कारणले पनि सबैजनाले सहयोग गर्नुभएको छ।
हजुर,
सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु।
धन्यवाद त दिनु नै पर्यो होइन, दर्शक श्रोतासँगै चाहिँ सहकार्य गरिरहने सम्पूर्णलाई होइन।
एकदमै हजुर, एकदम हजुर हजुर
अनि यो अहिले चाहिँ अब यो समयपछि चाडबाड सकिएपछि अब महोत्सव हुने कार्यक्रमहरू देशमा धेरै चलिरहन्छन्, कतिको जानुभयो?
हजुर एकदमै। महोत्सवतिर चाहिँ म गइरहेको छु हजुर, एकदमै टाढा गइरहेको छु म।
हजुर।
अझै नजिकभन्दा पनि म तपाईँको रोल्पा हुँदै अनि त्यसै गरी आएर यता गोर्खा हुँदै हजुर एकदम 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 एकदम।
पश्चिमतिर होइन, जुन लोकसङ्गीतहरू माया गर्ने मान्छे।
अनि अब म स्वयं आफू बागलुङकै भएँ, बागलुङ हुँदै अब यी माघे सङ्क्रान्तिको पर्वहरू पनि छन्, यतिखेर पनि म अब 2-4 ठाउँ जाँदैछु, भइसकेको छ।
हजुर।
अब हेरौँ अरू बाँकी अब उहाँहरूले पोस्टर राखेर नै देखाउनुहुन्छ होइन।
पक्कै पनि पोस्टर राखेर देखाउनुहुन्छ हिँडेर।
हजुर हजुर
कस्तो प्रतिक्रिया पाउनुहुन्छ दर्शकहरूबाट चाहिँ उसमा स्टेजमा गएर आफूले गाउँदाखेरि होइन?
हजुर। जे होस् त्यहाँ बसेर भलाकुसारी गर्ने समय त मिल्दैन, पछाडि फर्केर आइसकेपछि उहाँहरूले एड गर्नुहुन्छ अनि अब म्यासेजमै नम्बर माग्नुहुन्छ, अनि दिन्छु। अब म धेरै बोल्ने टाइम पनि हुँदैन म्यासेजमा, समय दिन नसकेको कारण अब उहाँहरूले फोन गर्नुहुन्छ होइन, डाइरेक्ट फोनमा भन्नुहुन्छ तपाईँको।
हजुर।
जे होस् स्टेजमा चाहिँ अत्यन्तै म फेरि रुने गीतहरू पनि बनाइरहेको छु, के अरे अब भनौँ न नाच्ने गीतहरू पनि एकदमै छन् र मैले प्रस्तुति गर्ने क्रममा एकदमै रुवाउने गीतहरू गाउँदाखेरि पनि आफू नै भनौँ न मोडलिङ पनि गर्ने कारणले गर्दा पनि मैले गरेका गीतहरू पनि छन्।
बुवा आमा
त्यही भएर अभिनयसहित म माइक हातमै भए पनि म अभिनयसहित नै प्रस्तुत भइदिन्छु। कतिपयहरू रुने गीतमा पनि रोइदिनुहुन्छ। अनि जब मैले फास्ट ट्र्याकका गीतहरू गाउँछु नि, त्यसपछि उहाँहरू एकदमै म स्टेज छोडिहाल्छु, म तल झर्ने बानी बढी धेरै छ।
अभिनयसँगै गाउने होइन?
अनि त्यो कारणले गर्दाखेरि पनि म तल झरिसकेपछि मसँग उस्तै परे साथीहरू गला लाएरै एकदमै झुन्डेरै नाच्नुहुन्छ, त्यस्तो भएको थियो। यो एकदम एकदम खुसी लाग्छ होइन।
कस्तो कस्तो फिल हुन्छ आफूलाई त्यति बेला?
मेरो बरु त्यो त्यहाँ गीत गइरहेको हुँदैन, उता ट्र्याक बजिरहेको, किन भन्दा उहाँहरूले मलाई समातेर पुरै उठाइराख्नुहुन्छ होइन। अब मेरो हात बाँधिरहेको हुन्छ, अब त्यो गाउने नपाएको अवस्था हुन्छ होइन। तर साथीहरू त्यही भएर रमाइलो गरिरहेको हुन्छ। यो बागलुङको यो एकदमै दक्षिण भेग झुले मज्जा भन्ने ठाउँमा पुगेको थिएँ, रातिको बेला थियो, त्यहाँनिर त्यस्तै गरिदिनु भयो। मैले गीत गाउन अब ट्र्याक बजिरहेछ, उहाँले समातेर अब एकदमै मलाई उठाइराख्नु भएको छ, अब मैले कसरी गाउने, त्यस्तो खालको वातावरण सिर्जना पनि भयो। खुसी लाग्छ एकदमै एकदम एकदम।
माया चाहिँ जे दर्शकहरूको चाहिँ पाइरहनुहुन्छ।
मेरो गीत त सधैँ सुनिराख्नु भएको छ नि त, त्यो उहाँहरूले उठाएर अब भनौँ न मलाई गाउन नदिनुमा पनि छुट्टै मजा छ, त्यो मजा लाग्छ एकदमै।
सम्पत्ति होइन, त्यो पनि एउटा सम्पत्ति हो कलाकारको।
हो हो एकदम हजुर।
तपाईँले भन्नुभयो फेसबुकमा एड गर्नुहुन्छ, नम्बर दिन्छु, कुरा गर्छु, कस्तो खालको एड आउँछ बढी?
होइन मलाई त अब भनौँ न त्यस्तो अब म धेरै पनि बोल्दिनँ, उहाँहरूले सोच्न त के सोचेर एड गर्नुहुन्छ त्यो मलाई थाहा भएन। मलाई अब सुरुमा फोन आउँदाखेरि त सर नमस्कार नै भनेर आउँछ, अनि नमस्कार हजुर, म पनि एकदमै रेस्पेक्ट तरिकाले नै बोल्छु होइन। त्यो कारणले गर्दा त्यस्तो नकारात्मक रूपमा भनौँ न एउटा अलिकति अलि हाँस्ने बोल्ने होइन, तपाईँको अलिकति एक्स्ट्रा प्रस्तावहरू गर्ने तरिकाले चाहिँ फोनमा गर्नुहुन्छ, सायद गर्नुहुन्न त्यो पनि थाहा भएन होइन।
नकारात्मक रूपमा सोच्ने फोन आयो कि नै?
तर कुरा गर्ने क्रममा त्यस्तो अहिलेसम्म कसैसँग पनि भएको छैन, पाएको छैन।
ए, त्यस्तो पाउनु भएको छ। फ्यानहरू कतिको कमाउनु भएको लेडीहरू?
जे होस् एकदमै छन्। मेरो फेसबुक फ्रेन्डमा भन्नुहुन्छ भने लगभग लगभग मेरो 3000 5000मा चाहिँ उस्तै परे 3000 3500 लेडिज अब एउटा साथीहरू नै हुनुहुन्छ।
हजुर,
फेरि पनि भनौँ न म चाहिँ विशेष मेरो आफ्नो गीत सङ्गीतको यात्रालाई एकदमै बढी भनौँ न प्राथमिकता दिइरहेको छु र अझै केही गर्ने एउटा अब सोच अठोट गर्दै म स्ट्रगल गर्दैछु।
निरन्तरता दिइरहनुहोस्।
त्यो भएर पनि मेरो स्ट्रगल गर्ने पिरियडमा मैले सबैजनालाई भनौँ न त्यति धेरै त्यसरी लिन पनि लिएको छैन र उहाँहरूलाई टाइम दिन पनि पाएको छैन।
त्यसरी चाहिँ लिनुहुन्न। तपाईँको मङ्सिर आयो कि नै?
मेरो आइसक्यो एकदमै हजुर, आएर पनि गइसक्यो र अहिले पनि आइसक्यो भनौँ होइन।
आइसक्यो? मङ्सिर गइसक्यो त्यसो भए। त्यसो भए त जे होस् आनन्द छ होइन।
हजुर एकदमै एकदमै
त्यो भएर पो रहेछ तपाईँले अब त्यस्तै सोच्दिनँ
हो। मैले आफैले पनि त्यसरी सोच्न मिल्दैन।
पक्कै पनि अब त्यसरी गर्नुपर्छ।
एकदमै
एउटा गीत सुनौँ अनि त्यसपछि कुराकानीलाई बढाउँला।
एकदमै हुन्छ। यति बेला मैले आउनु सानो भन्ने गीतलाई अगाडि लिन चाहन्छु, किनकि यो गीतलाई मैले अत्यन्तै धेरै लगानी गरेर पोखरा बागलुङमा र पोखरा बागलुङको एकदमै उत्कृष्ट पर्यटकीय ठाउँहरूमा, रमणीय स्थलहरूमा पुगेर मैले यो गीतको छायाङ्कन गरेको छु।
हजुर।
यसको लय शब्द मेरो आफ्नै रहेको छ र स्वर पनि आफ्नै रहेको छ। मलाई साथ दिनुभएको छ पछिल्लो समयको चर्चित गायिका जुना शिरीष दिदीले, एकदमै मनपर्ने गायिका हुनुहुन्छ उहाँ पनि मेरो लागि।
जुना श्रीष। हजुर।
अनि त्यसै गरी यो गीतमा डाइरेक्सन मौसम हिमालीले नै गर्नुभएको छ भने छायाङ्कन बासु बरालले गर्नुभएको छ।
हजुर।
त्यसै गरी सम्पादन मेरो प्यारो भाइ कुमार, उहाँले पछाडिको खुलाउनु भएको छैन, कुमार भनेर चाहिँ उहाँले फेसबुकमा राख्नु भएको छ, एकदमै कुमार भाइले गर्नुभएको छ।
सुकुमार हुनुहुन्छ जस।
र यसमा चाहिँ प्रकाश सपुत सर, त्यसै गरी रिना थापा मगरले चाहिँ मेन डान्सको भूमिका निभाउनु भएको छ।
हजुर।
साथमा अभिनयमा हुनुहुन्छ, ठाउँ ठाउँमा हामीले एउटा इमेजिङ पनि बनाएका थियौँ, इमेजिङमा हुनुहुन्छ, एकदमै सपोर्ट पनि गर्नुभएको थियो मलाई नवीन पुन दाजु र आर्यन नुना आर्यन, उहाँले चाहिँ यो गीतमा अभिनय गर्नुभएको छ।
हजुर।
हुन्छ, यो गीतलाई अगाडि लिन चाहन्छु।
यो गीत सुनाउनु एकपटक। हजुर।
भेट हुँदा मायामा झुमौला, डुङ्गा चढी फेवाताल घुमौला, पोखराको सेरो र फेरो, आउनु सानो घुम्नलाई गाउँ मेरो। एउटा बागलुङको नि गाउन चाहन्छु। हे सरर काली पुल तरौला, देवी थानको दर्शन गरौला, बागलुङ बजार सेरो र फेरो, आउनु कान्छु घुम्नलाई गाउँ मेरो।
बागलुङ बोलाउनु भयो जस कान्छीलाई होइन, आफै लेख्नु भएको भन्नु।
हजुर एकदमै हो, म आफैले लेखेको हो यो।
पक्कै पनि त्यसरी बोलाउनु। अनि यो तपाईँ डाइरेक्सन पनि गर्छु भन्नुभयो, गाउन पनि गाउनुहुन्छ होइन, सुटिङहरू जस्तो सुटिङहरूमा जाँदाखेरि कस्तो कस्तोहरू समस्याहरू होइन, के कस्तो खालको हुन्छ त्यो इन्भाइरोमेन्ट भनौँ न, वातावरण कस्तो खालको हुन्छ?
हजुर हजुर, एकदमै धेरैभन्दा धेरै कुराहरूको समस्या हुन्छ, किनकि तपाईँको हामीले सुटिङमा पहिला एउटा स्टोरी बनाउनु पर्ने हुन्छ, स्टोरी अनुसारको हामी भनौँ न अब ठाउँ ठाउँमा पुग्नुपर्ने हुन्छ।
हजुर।
अब त्यो ठाउँमा कसरी हामी नयाँ ठाउँहरूलाई धेरै हामीले प्रयोग गर्नुपर्ने हुन्छ।
हजुर।
नयाँ ठाउँमा जाँदाखेरि त्यहाँको बारेमा केही पनि बुझिएको हुँदैन, धेरै कुराहरूको समस्या हुन्छ। त्यसै गरी अब तपाईँको आर्टिस्टहरू अब कसरी प्ले गर्ने भन्ने कुरा हुन्छ। आर्टिस्टहरूलाई पनि अब एउटा गीत सङ्गीतले अनि गीत म्युजिक भिडियो शब्द एउटा स्टोरीले मागे अनुसारको भनौँ न स्टोरी प्रेजेन्ट गर्नुपर्ने हुन्छ।
हजुर।
त्यो क्रममा पनि कतिपयहरूले अलिकति कस्ता कुराहरू गर्दिनौँ भन्ने खालका पनि हुन्छन्, कतिपयहरूले केही छैन भनेर पनि गरिदिने कुरा पनि हुन्छ।
हजुर।
धेरै कुराहरूको समस्या हुन्छ त्यो।
के पनि त्यसरी जाँदाखेरि समस्या चाहिँ आइरहन्छ होइन।
हजुर एकदमै,
तपाईँ व्यस्त छु भन्नुहुन्छ, यति हतारमा हुनुहुन्थ्यो यहाँ आउँदाखेरि पनि होइन, फ्यामिलीतिर कतिको टाइम दिने भन्नुहुन्छ?
हजुर एकदमै एकदमै भन्नुपर्दा फ्यामिलीसँग त्यति धेरै मेरो टाइम छैन अहिले, त्यो भएर पनि होला अब धेरै बेला बेलामा भन्ने पनि गर्छन् घरबाट पनि, तपाईँ अब शनिबारको दिन त एक दिन टाइम मिलाउने गर्नुहोस् होइन, अरू दिन नभए पनि शनिबार पनि तपाईँलाई खाली हुँदैन। यसरी अलिकति भनौँ न अब एउटा छोरा छ, एउटा छोरालाई पनि कुनै ठाउँमा घुमाउँदा उसलाई पनि अलिकति फ्रेस हुनसक्छ। फेरि उसले चाहिँ एकदमै प्रथम प्रथम भइरहेको छ, अहिले बोर्डिङमा पढाइरहेको छु।
हजुर।
अब त्यस्तो बाबुलाई चाहिँ एउटा अलिकति भनौँ न अब घुमाइयो डुलाइयो भने उसलाई पनि अब पढ्ने क्रममा अलिकति मुड ह्याङ पनि हुन्छ होइन। सधैँ स्कुल रुम स्कुल रुम मात्रै गर्दा हप्ताको एक दिन घुमाउने क्रममा ऊ अलिकति फ्रेस हुनसक्छ, धेरै कुरा बुझ्न सक्छ, सोच्न सक्छ भन्ने खालका कुराहरू पनि भइरहन्छन्। हुन त परिवारलाई पनि स्वयं आफैसँग घुम्न रहर छ होला जस्तो लाग्छ मलाई होइन। फेरि पनि
तपाईँले होइन यस्तो के झगडा कतिको हुन्छ, तपाईँले टाइम दिने भ्याउँदिनँ भन्नुहुन्छ होइन,
झगडा त्यति धेरै त हुँदैन होइन, तर त्यही टाइमकै कुराहरूमा चाहिँ अलिकति झगडा हुन्छ कहिले कहिले।
टाइम दिएन बाहिर बाहिर हिँड्यो भनेर
अब म शनिबार पनि निस्केर जाँदा सायद यसले अब भनौँ न अब अरूसँग घुम्न गयो कि अब मसँग घुम्न जाने समय नमिलाउने, यसलाई चाहिँ अरू अरूसँग घुम्न समय मिल्छ कि भन्ने खालका कुराहरू पनि हुन सक्ने हुन् होइन।
नकारात्मक केही गर्यो कि होइन? हजुर।
कहिले कहिले सुटिङ हुँदा सुटिङ त छर्लङ्गै देखिन्छ होइन, कहाँ के गरिरहेछ भन्ने कुरा फोटो हुन्छन्, सबै कुरा हुन्छन्। अब काममा हिँडिरहेको, स्टुडियोमा हिँडिरहेको कुराहरू सबै कुरा त अब बेलुका जाँदा सबै डिटेल त थाहा हुँदैन घरमा त होइन। त्यसै कारणले पनि अब कहाँ गयो के गयो भन्ने खालका कुराहरू त अलिअलि त अब त्यो कुराले त हुँदैन। त्यो जुन अब एउटा भनौँ न अब बाबुको प्रसङ्ग लिँदाखेरि पनि त्यस्तो खालको भएको हो कि भन्ने महसुस मैले गरिरहेको हुन्छु र मैले सिरियसली रूपमा पनि भनिरहेको हुन्छु। यो भनेको स्ट्रगल गर्ने पिरियड हो। यति बेला चाहिँ मैले कसरी हुन्छ एकदमै यो स्ट्रगल गरेँ भने भोलि बिहान त्यो दिन आउला नि त हामी घुम्न जाने अब भन्ने अब एउटा त्यो तरिकाले चाहिँ घरमा पनि मैले बुझाइरहेको हुन्छु।
दुःख गर्ने टाइम समयको बेलामा होइन। हजुर, झगडा चाहिँ हुन्छ त्यो विषयमा।
झगडा नै त हुँदैन भनौँ, एउटा हल्का फुल्का
चलिरहन्छ होइन?
जे होस् कुराकानी हुन्छ।
हजुर। अनि यसरी तपाईँ जस्तै सुटिङ गर्न गइरहँदाखेरि कहिलेकाहीँ होइन घरतिरबाट के भन्नुहुन्छ, जस्तो धेरै टाइम लाग्ला होइन कहिलेकाहीँ?
हजुर हजुर एकदम होइन, बेला बेलामा फोन पनि आइरहन्छ, अब कति भयो के हुँदैछ होइन, राम्रै तरिकाले मैले पनि एकदम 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 राम्रो छ।
सपोर्ट चाहिँ जस मिलिरहन्छ होइन?
मैले पनि भन्ने गर्छु कि मैले फोन आफूले होइन, म काममै हुन्छु, मलाई फोन गर्ने सोच पनि हुँदैन। अब काम नै काम हुन्छ होइन, अब काममा छोडेर फोन निकालेर घरमा परिवारलाई फोन गरेर बस्ने त त्यो कुरा पनि हुँदैन होइन, हुँदैन होइन।
याद नै हुँदैन। कुरा
त्यो कारणले गर्दाखेरि पनि मलाई बरु बेला बेलामा फोन गर, म ठ्याक्कै उठाउन मिल्ने टाइममा उठाइहाल्छु, नमिल्ने टाइममा केही छैन होइन, फेरि पछि गरौँला भन्ने नि हुन्छ मलाई पनि।
पछि गरौँला होइन?
त्यो तरिकाको कुरा घरमा बुझाइरहेको छु र फोनहरू आइरहन्छ बेला बेलामा।
तपाईँ माघे बिहे हो कि प्रेम?
मेरो प्रेम नै हो, त्यो कारणले गर्दा पनि धेरै घनिष्ठ सम्बन्ध छ।
प्रेम बिहे, प्रेम गर्नुभएको कति वर्ष चल्यो ल?
एकदम होइन, हाम्रो धेरै पनि चलेन र हामी प्रेममा चाहिँ एकअर्कामा नजिक भएर त्यति साह्रै अब हाँस्ने खेल्ने पनि गरिएन। जम्मा जम्मी हाम्रो दुई दुईवटा चिठी यताउता भएको थियो।
त्यस्तो चिठीको जमानाको प्रेम हो है।
एकदम एकदम। तपाईँको त्यसपछि के भयो भन्दा तपाईँको दुई दुईवटा चिठी आदान प्रदान भए। अब चिठी दिने पालो मेरो थियो, चिठी दिने पालोमा म आफै गएर स्वयं चाहिँ उसलाई लिन गएँ कि चिठी दिने ठाउँमा होइन, अब म उसलाई चाहिँ सिधै लिएर आउने तरिकाले गएँ। त्यसको त्यो दिन जाँदाको दिन चाहिँ उसको घर परिवारमा कोही पनि हुनुहुन्न रहेछ। अब केही दिनपछि आउने भन्ने कुरा भयो, त्यो दिनमा गयो, अब घरबार भयो।
हजुर। त्यसो भए त्यति प्रेम गर्दाखेरि पनि अहिले जस्तो हुन्छ नि पछिल्लो समयका लभ गर्नेहरू त्यस्तो खालको भएन।
हजुर एकदम एकदम त्यस्तो भएन, त्यसै कारणले गर्दा पनि होला मिठो छ हाम्रो लभ यार।
के त्यस्तो नभएर अभागे हो के जस्तो लाग्यो मलाई।
होइन होइन, त्यस्तो होइन, त्यो राम्रो हो जस्तो लाग्छ मलाई।
त्यो राम्रो हो।
एकदमै एकदमै कतिपय कुराहरू त बुझ्नुपर्छ, त्यो त नबुझेर त मैले उसलाई पनि चिठी पठाएन होइन, उसले पनि मलाई नबुझिकन फेरि उसले पनि रिप्लाई दिएन, त्यो कुराहरू बुझियो।
हजुर। हजुर।
तर उसँग नजिक भएर हेलमेल गरेर स्वार्थ पुरा गरेर अहिले छोड्नेहरू पनि धेरै छन्, मन परेर लिने नपरेर छोड्नेहरू पनि धेरै छन्, हो त्यस्ता पनि छन् होइन।
लिएर पनि फेरि छोड्नेवाला छन्।
त्यो कारणले गर्दा पनि हाम्रो जमाना त्यस्तो पनि थिएन र हाम्रो भनौँ न एउटा हिसाबले त्यो खालको
कति वर्ष भयो बिहे गर्नुभएको तपाईँले?
भइसक्यो नि। अब त्यो कुराहरूलाई चाहिँ अहिले यति नै राखौँ, धेरै नै भयो।
किन
जे होस् अब सबै कुरा खोल
त्यसो भए फेसबुकमा च्याटिङ चलिरहेको छ हो?
होइन होइन त्यस्तो होइन, तर के भन्दा तपाईँको अब सबै कुरा खोल्दाखेरि पनि दर्शकलाई आजै सबै कुरा बुझाउँदाखेरि पनि भोलि के भन्ने त्यो कुराको पनि पर्खाइमा हुनु।
होइन, ऊ बेलाको हाम्रो यस्तो लभ चलेन भन्नुभयो, त्यो हिसाबले चाहिँ मैले भन्न खोजेको।
होइन, मैले परिवारसँग जम्मा जम्मी 2 महिना समथिङ चैतमा चाहिँ मेरो दिदीको बिहे थियो। दिदीको बिहेमा उनी आइन्, उनी आइसकेपछि उनी यस्तो यस्तो हुन् भन्ने कुरा सबै बुझेपछि मैले उनलाई मन पऱ्यो चिठी पठाएँ। त्यसपछि फेरि उनले पनि उतातिर सोधिछन्, सोधिसकेपछि अँ यस्तो यस्तो मान्छे हो यस्तो हो भनेपछि उनले पनि हो के के छैन भनेर चिठी पठाइछन् होइन। त्यसपछि पहिलोमा चिठी मात्रै भयो, दोस्रोमा मैले फोटो पनि पठाइदिएँ उनलाई होइन, उनले पनि मगाएको थिइन् र उनले पनि दोस्रोमा फेरि फोटो पनि पठाइन् हो। तेस्रोमा अब मेरो चिठी दिने पालो थियो अनि मेरो अब बिहे गर्ने अब अवस्था त्यस्तै त्यस्तै थियो होइन, त्यही भएर म सिधै गएँ, उनलाई बिहेको प्रस्ताव राखेँ, घरमै गएँ, घरमा कोही पनि रहन्छन् होइन, बोलाउनु त बाहिर बोलाएको थिएँ होइन, तर घरमै कोही छैनन्, घरमै आउनुहोस् भन्ने कुरा भयो।
हजुर।
ल त नि भनेर गइयो, डराइ डराइ गइयो होइन।
तपाईँ चाहिँ अब मन पराउनु भयो, प्रेममा परेर बिहे गर्नुभएको मान्छे होइन, उहाँलाई सम्झेर कहिलेकाहीँ त्यस्तो गीतहरू बनाउनु भयो कि नै?
हजुर हजुर होइन, गीतहरू त त्यस्तै नै बन्छन् मेरो, किन भन्दा मेरो लागि
प्राय मतलब स्पेसली उहाँकै लागि भनेर भन्नु त्यस्तो।
स्पेसली हाम्रो लागि पनि बनेको छ तिमी बस्ने मुटु भन्ने गीत चाहिँ उनको र मेरै सम्बन्ध मायालाई समेर मैले गरेको हुँ। यो गीत चाहिँ जे होस् उनको आवाज अनि
त्यसो भए अहिले यो सम्बन्धलाई अगाडि बढाउँ अहिले गीत सुनेर।
हुन्छ एकदमै। चसक चसक चस्किँदा तिमी बस्ने मुटु यो केही भयो कि सानोलाई भनेर डराउँछु, हेर्छु तिमीलाई मुटुमै बोकेर, मुटुमै बोकेर, तिमी हिँड्छौ होला मलाई कहाँ कहाँ खोजेर, एक्लै बस्दा तोलाउँछु तिमीसँगै पिरतीको संसारमा कहाँ कहाँ हराउँछु। चसक चसक चस्किँदा तिमी बस्ने मुटु यो के भयो कि सानोलाई भनेर डराउँछु।
यो कति बेला लेखेको गीत हो? तपाईँ प्रेममा पर्ने जो लभ चलिरहँदाखेरि हो कि
एकदमै म त्यति बेलै लेखेको गीत हो, तर मैले यो गीतलाई लगभग लगभग चौथो प्रस्तुतिमा निकालेँ। हजुर,
यस प्रेममा परिरहँदाखेरि यस्तो गीत?
एकदमै धेरै छन्, अझै पनि छन्। पछिल्लो समयमा माया प्रेमका मात्रै गीतहरूले चाहिँ अलिकति बजारमा त्यति धेरै भनौँ न प्राथमिकता पाइरहेको पाएको छैन मैले।
स्थान
जे होस्, कुनै दिन मलाई लाग्छ कुनै दिन मैले गीत मात्रै बजारमा निकालेँ भन्दाखेरि यसले निकालेका गीत पक्कै पनि केही छ भन्ने खालका बुझेर कलाकारले दर्शकहरूले प्रत्येक गीतलाई क्लिक गरिदिनुहुन्छ नि, त्यो दिन मैले सिर्जना गरेका सबै गीत निकाल्छु।
खोज्दा
तर यति बेला म के छ भने अलिकति कुन गीतले बजारमा प्राथमिकता पाउला र कुन गीतलाई दर्शकले मन पराइदिएला नि त, र कुन गीतले भनौँ न एउटा हिसाबले म दुर्गा विरही पनि अलिकति भनौँ न दर्शकहरूको मनमुटुमा गहिरिएर बस्न सक्छु त, रहन सक्छु त भन्ने खालका प्रयासहरूमा छु यति बेला।
हजुर हजुर। तपाईँले अहिले ब्याटल त गर्नुभयो होइन, त पहिला योभन्दा अलि फरक टाइपका गीतहरू पनि गर्नुभयो, के छ तपाईँले कस्तो लाग्छ नेपाली लोकसङ्गीतलाई कस्तो खालको गीतहरू खाँचो छ अहिले?
हजुर हजुर, साँच्चै फेरि तपाईँले यो कुरा पनि ल्याउनु भयो। म पहिला राम्रै गीतहरू गरेर हिट हुने प्रयास पनि गरेको हुँ। सायद मैले यो ब्याटललाई अँगाल्ने पनि थिएन होला, किनकि मैले ब्याटल हो हो हो
किन यो अलि फरक खालको लोकसङ्गीतमा पनि होइन, त्यो भएर अब अलि परिमार्जित त हुनुपर्छ, त्यही पनि अलि पच्दैन कि भन्ने खालको पनि होला कसैलाई।
हो एकदम एकदम होइन, म आफैले भन्दैछु तपाईँको मैले ब्याटल लेख्ने प्रयास पनि गरेको थिइनँ, किनकि मैले भनिहालेँ नि मैले धेरै मौलिकपनकै गीतहरू लिन खोज्छु।
हजुर।
म ठिक छ, बरु म बिस्तारै माथि आउँला, मलाई एकैचोटि भनौँ न एकदमै नेपालभरिकै दर्शकले नचिन्लान् होइन, तर म बिस्तारै त्यो दिन आउँदाखेरि म सबैले एक बाई एक गर्दै जाँदा सबैले म चिन्ने बन्छु भन्ने तरिकाले सङ्घर्ष गरिरहेको पिरियड हो।
तर
तर मैले ब्याटल अगाडि लिन्छु, अलिकति रक लिन्छु भनेर अहिलेसम्म सिर्जना पनि गरेको छैन।
हजुर।
त्यो मैले भनिहालेँ अगाडि, यो नकुल ढकाल दाजुको सिर्जना हो। उहाँको सिर्जना यो आइसकेपछि मैले यसलाई प्रयोग गरौँ न त भन्ने महसुस किन गरेँ भन्दा मैले कोसेली गीत बजारमा एकदम मौलिक गीत बजारमा लिएँ। सायद मलाई लाग्थ्यो कोसेली धेरै मेहनत गरिएको छ, अत्यन्तै तपाईँको मौलिकपन देखाएर तपाईँको सोली ठुम्से तपाईँको ड्रेस त्यही हिसाबको बनाएर हामी एकदमै गाउँमै गएर एकदमै तपाईँको त्यो टाइपको गीत बनाएका छौँ।
गाउँतिर। हजुर।
र मैले सोचेँ कोसेली गीत 3 दिनसम्म मैले विचार पनि गरेँ, अब यो गीतले मैले ठाउँ पाउने भएँ, मलाई खुसी लाग्यो, यस्तै गीतले म अगाडि आउँछु भनेर, एकदमै म यस्तै गीतले अगाडि आउँछु नै भन्ने मेरो थियो र मलाई यो गीतले गराउने भयो भनेर म 3 दिनसम्म खुसी पनि भएँ, अत्याधिक खुसी भएँ।
दुर्गा विरही भनेर चिनाउने भयो भने। हजुर।
तपाईँको 4 दिनबाट मेरो भ्युज अगाडि आउन छोड्यो, जसरी 3 दिनसम्म आएको थियो नि एकदमै सोलो भयो।
अलि स्लोली भयो।
जस्तो कि 10 दिनमा तपाईँको 1,30,000 त्यो पुगेको छ भने तपाईँको अहिले उखान ब्याटल, तपाईँको उखान युद्ध ब्याटल अहिले तपाईँको जम्माजम्मी एक हप्तामा 3 लाख क्रस गरिसकेको छ।
भनेपछि अब तपाईँले त्यो हिसाबले त यताको यो टाइपको गीत नै हुँदो रहेछ।
हो, चाहिँदो रहेछ।
म
मैले त्यति बेलै सोचिसकेँ कि आज होइन यो गीत गराइसकेपछि यस्तै चाहिँदो रहेछ भनेर मैले यो गरेको होइन कि तपाईँको 3 दिन गयो, 4 दिन गयो, 5 दिन गयो, 7 दिन गयो, ठ्याक्क त्यही बेलामा मलाई दाइले त्यो गीत दिनुभयो कि।
दिनुभयो।
अनि त्यो गीत दिइसकेपछि अब मैले कोसेली यस्तो राम्रो यस्तो मौलिकपन बोकेको गीत त मेरो सोचे जस्तो भनौँ न एउटा भ्युज नै दर्शकको माया रहेछ होइन।
भएन।
पछिल्लो समयमा बुझ्दाखेरि गएन भने अब दाइले यति बेला यो दिएको शब्दलाई मैले खेर फाल्नुहुन्न, यसलाई प्रयोग गर्नुपर्छ भने अनि मैले अब खोजेकै दर्शकहरूले यस्तै रहेछ भने अनि मैले तुरुन्तै यो गीतलाई मैले अगाडि लिएँ।
त्यसो भए अब दुर्गा विरहीले कस्तो खालको गीत गर्ने?
गीत त मैले मौलिक नै गर्ने धेरै जस्तो, तर समय आएको खण्डमा र यस्ता खालका सिर्जना कसैले गरेर दुर्गाबीलाई सम्झेको खण्डमा पक्कै पनि यो गीतलाई सुहाउँदो तरिकाले, जसरी यो गीत उखान युद्धलाई पनि सुहाएको छ त्यही तरिकाले म यस्ता गीतहरू गर्न अब एकदमै समय सन्दर्भ चाहिँ अगाडि छु।
हजुर। तपाईँले जुन लोकसङ्गीतमा आउन खोज्ने नयाँ पुस्ताहरूलाई के भन्नुहुन्छ, जस्तो आउन चाहनुभयो भने होइन तपाईँको तर्फबाट?
एकदमै एकदमै म उहाँहरूलाई मेरो तर्फबाट र मेरो आत्मविश्वासबाट पनि फुल्ली सपोर्ट गर्न चाहन्छु।
हजुर।
तर म यति भन्न चाहन्छु कि कुनै पनि नयाँ एउटा गीत सङ्गीतलाई मन पराउने दर्शक श्रोता हुनुहुन्छ, उहाँ स्वयं आफै भनौँ न कलाकारितालाई औँलाउन चाहनुहुन्छ र कलाकारिता क्षेत्रमा प्रवेश गर्न चाहनुहुन्छ भने पहिला कुनै पनि क्षेत्रमा, तपाईँ मोडलिङ क्षेत्रमा होस्, गायन क्षेत्रमा होस् या शब्दलय सर्जकको रूपमा होस् होइन, तपाईँको या डाइरेक्सनकै रूपमा होस्, तपाईँहरू पहिला कुनै पनि कुरालाई केही तपाईँको 2 महिना 3 महिना चाहिँ अनुभव गरेर आउनुहोस्।
हजुर। कलाकार। हजुर। हजुर।
सिधै आएर पैसाको रूपमा चाहिँ नअगाल्नुहोस्।
पैसाको भरमा चाहिँ अगाडि यो नअँगाल्नुहोस्। हजुर।
त्यो भयो भने स्वयं तपाईँहरूले दुःख पाउनुहुन्छ भन्न चाहन्छु।
तपाईँलाई सम्पर्क त्यस्तो गर्नु पऱ्यो भने
मलाई सम्पर्क गर्नु पऱ्यो भने मेन त फेसबुकमा दुर्गा बिरही नै छ, दुर्गा बिरहीमा टाइप गर्न सक्नुहुन्छ।
फेसबुक त हुँदै भयो।
र आत्मविश्वास फिल्म्स, मेरो दुर्गा बिरही आत्मविश्वास फिल्म्स जहाँ जानुहुन्छ नि मेरो नम्बर छ, उहाँहरूले मेरो नम्बरमै सम्पर्क गर्न सक्नुहुन्छ। फेरि पनि यहाँबाट एकचोटि नम्बर दिनुपर्दा यहाँहरूको लागि 9813888892, अन्तिममा 792 यहाँहरूले सम्झिन सक्नुहुन्छ।
हजुर। 98। एउटा गीत अलि रमाइलो खालको गीत सुनौ। म एउटा परदेशी टाइपको गीत सुनौ कि भन्न खोज्थेँ, जुन परदेशीलाई सम्झेर। पहिला एउटा रमाइलो सुनौ, त्यसपछि परदेशीलाई सँगै।
एकदमै एकदमै हुन्छ। यति बेला भने मैले अलिकति रोमान्टिक नै गीत पनि बनाएको छु।
हजुर।
यो गीतको अडियो फाइनल पनि भइसकेको छ। पछिल्लो समयको एकदमै चर्चित गायिका शान्तिश्री परियारसँग सहकार्य गर्ने अवसर मिलाएको छु म आफैले।
हजुर।
उहाँसँग सहकार्य गर्दै यो गीतलाई चाहिँ अब छिट्टै बजारमा ल्याउने प्रयत्नमा छु। जुन गीतको टाइटल छ जवानीको माट।
जवानीको मात होइन, आउँदैछ यो गीत।
हजुर, यो गीत आउँदैछ। अब यो गीतलाई अब अगाडि लिन चाहन्छु। जवानीको मातै जता माया गाँस्ने, कुखुराको सुली भाँगो देख्दा हाँस्ने, हो कि होइन हो, होइन भन्नेको हो। जवानीको मातै जता माया गाँस्ने, कुखुराको सुली बाङ्गो देख्दा हाँस्ने, जवानी चढेर हो कि मनमा खै के के भएको छ, जब फुल फुल्छ भमरा डुल्छ, तिमी नि फुल्देऊ न मायालु मलाई नि झुल्न मन लागेको छ, तिमी नि फुल्देऊ न मायालु मलाई नि झुल्न मन लागेको छ।
कसले लेखेको गीत यो?
म आफैले एकदमै लय शब्द म आफैले गरेको छु।
आफै। यो ब्याटल पछि आउने गीत हो।
अब ब्याटल पछि आउने
यो ब्याटल रेकर्ड गरेपछि सकाएपछि गर्नुभयो कि योभन्दा पहिला?
होइन, पहिल्यै गरेको छु, तर यो गीतलाई मैले अलिकति बजारमा लिन
ए, तर यो गीत पनि अलिक चञ्चल टाइपको माने होइन।
एकदमै एकदमै शब्दहरू पनि त्यस्तै त्यस्तै छन् यिनीहरू एकदमै।
ठिक छ, एउटा अलि सेन्टिमेन्टल होइन, परदेशीलाई सुने खालको गीत सुनौ भनेर हौ।
हजुर हुन्छ। यति बेला भने म परदेशीहरूको बारेमा बनाएको गीत हो। यो गीतलाई चाहिँ खास दसैँ तिहारमा चाहिँ अलिकति बढी बजाइने गरिन्छ। फेरि पनि म यति बेला यहाँ गाउने कोसिस गर्छु।
हजुर।
हिँडे झोला यात्राको बोकेर, यात्राको बोकेर, तिम्रो आँसु पुस्दै मुख छोपेर, भन्छौ सानो के छ खबर। दसैँ तिहार आइसक्यो अब त आउन पाइन अहिले म घर। यात्राको बोकेर, यात्राको बोकेर, तिम्रो आँसु पुस्दै मुख छोपेर, भन्छौ सानो के छ खबर। दसैँ तिहार आइसक्यो अब त आउन पाइन अहिले म घर। यो लगभग लगभग
यो दसैँमा आएको कि अझै पहिला आयो?
होइन, म सुरुवातमा लाग्दाको पहिलो वर्षको दसैँमा निकालेको थिएँ। त्यसपछिका धेरै दिनहरूमा मैले परदेशीका धेरै गीतहरू पनि निकालेको छु।
हजुर।
परदेशीका पीडा भनेर पनि त्यो गीत पनि बजारमा निकालेको छु। ती गीतहरूले पनि एकदमै स्थान पाएकै हो।
राम्रो प्रतिक्रिया।
दर्शक परदेशीहरूले चाहिँ एकदमै धेरै मार्मिक छ, एकदमै मन छुयो भनेर इनबक्समा पनि आएर म्यासेज गर्नुभएकै हो। र यो गीत सुनेपछि म परदेशबाट फल्ना ठाउँबाट हो, यो गीत एकदमै मार्मिक बनाउनु भएको रहेछ, यो गीतले एकदमै मन छुयो, यस्तै खालको गीत गराइदिनु पर्यो भनेर अरूलाई पनि धेरैलाई मैले पनि परदेशका बारेका गीतहरू पनि बनाइदिएँ। र पछिल्लो समयमा परदेशी र घरदेशी दुवैलाई एकदमै छुने गरेर अत्यन्तै भनौँ न म मेहनत गरेर र एकदमै चर्चित चर्चित गायक गायिका राखेर, जहाँ कि त्यो मध्येमा पनि एकदमै के हामीले सम्मान गर्न पर्ने अग्रजहरूसँग सहकार्य गरेको छु।
हजुर।
पातीले बारेको घर, सायद पातीले बारेको घरले नै यहाँहरूको मन छुनेछ र त्यो गीतबाट पनि अझै धेरै मैले गीत सिर्जना गर्ने वातावरण यहाँहरूले मिलाइदिनु हुनेछ।
हजुर।
त्यसको लागि चाहिँ यहाँहरूले त्यो गीत बजारमा आउँदा धेरैभन्दा धेरै साथ सपोर्ट गर्नुहुनेछ, म पूर्ण विश्वास गरेको छु।
अरू कस्ता कस्ता खालको गीतहरू आउँदैछन् अब?
पछिल्लो समयमा पातीले बारेको घर नै अगाडि लिउँ। पातीले बारेको घर र जवानीको मात लगायत धेरै छन् मसँग, किनकि मेरो आफ्नै एकदमै मेरो आफ्नै गीत हो यो पातीले बारेको घर, जवानीको मात, मेरो आफ्नै पर्सनल लगानी सायद मेरै आफ्नै रहनेछ।
यस आउने क्रममा जारी छन्
त्यसमा पनि त्यो भिडियो गर्ने बेलासम्म अरू कोही निस्किनु भयो भने त त्यो आफ्नो ठाउँमा छ।
तर अहिलेसम्म?
पछिल्लो समयमा यति बेलासम्म अडियो लगभग लगभग मैले खर्च गरिसकेको छु, त्यसै कारणले गर्दा नि मेरो आफ्नै गीत रहनेछ यो। र यहाँहरूले यो गीतलाई पक्कै पनि धेरै माया गरिदिनुहुनेछ, किनकि यो गीतमा मैले एकदमै बिमा कुमारी धुरा दिदी एकदमै उहाँको आवाज हिजो हामीले गाउँठाउँमा हुँदाखेरि सुन्ने गरिन्थ्यो र उहाँसँग सहकार्य गर्ने अत्यन्तै ढोको थियो र यो गीतमा उहाँलाई राखेको छु आमाको रोलबाट।
हजुर।
अनि त्यसै गरी देवी घरती दिदीले त सधैँ मलाई माया गर्ने दिदी हो, उहाँलाई मैले प्राय गीतहरूमा एकदमै सम्झिरहनेछु, किनकि उहाँको माया नै त्यति धेरै छ मप्रति। त्यसै कारणले पनि दिदीको आवाज पनि छ साथमा, त्यो कारण एकदमै छँदैछ।
प्रतिभा त छँदैछ होइन।
मैले उहाँले गरेको मायालाई चाहिँ एकदमै नजिकबाट हेर्छु कि त्यो कारणले गर्दा पनि दिदीको आवाज एउटा श्रीमतीको रोलमा छ, विदेश जाँदै गरेको श्रीमानलाई चाहिँ एकदमै रोएर गाउनु भएको छ उहाँले, उहाँको रोएको आवाज यसमा पाइन सक्छ।
हजुर। हजुर।
अनि त्यसै गरी मैले यो गीतलाई चाहिँ अब एकदम अग्रज दाजु हुनुहुन्छ, उहाँलाई चाहिँ गाउन दिने प्रयास गरेको छु।
हजुर।
हेरौँ उहाँको टाइम मिल्छ मिल्दैन, अथवा उहाँले एक्सेप्ट गरिदिनुहुन्छ गरिदिनुहुन्न। मलाई जहाँसम्म लाग्छ पक्कै पनि उहाँले धेरै एक्सेप्ट गर्नुहुन्छ, नै त पक्कै पनि भन्नुहुन्न।
नै भन्नुहुन्न, नै भन्नुहुन्न।
फेरि पनि गरिदिनु भएन भने भोलि बिहान अब यसरी युट्युब मार्फतबाट सार्वजनिक भइसकेपछि अलिकति नमजा हुनसक्छ। त्यो कारणले गर्दा पनि उहाँलाई चाहिँ यति बेला यति नै राख्न चाहेँ। यो गीत सुरताल रेकर्डिङ स्टुडियोमा चाहिँ रमेश सेन्चुरीले एरेन्ज गरेर लगभग लगभग बाजागाजा पनि राखिसकिएको छ। छिट्टै आउँदैछ, यसलाई चाहिँ एकदमै प्रतीक्षा गरिदिनु होला पनि भन्न चाहन्छु।
ठिक छ, अब हामी अन्तिमतिर छौँ होइन, त्यस्तो केही भन्नुपर्ने त्यस्तो मैले सोध्न छुटाएँ कि?
हजुर, एकदमै म गीत सङ्गीतमा जुन दिनदेखि लागेँ त्यो दिनदेखि मेरो आफन्तले मात्रै होइन, मलाई पूर्व पश्चिम उत्तर दक्षिणबाट एकदमै नचिनेका, एकदमै फेसबुक माध्यमबाट भेट भएका साथीहरूले पनि मलाई साथ सहयोग पनि गर्नुभएको छ।
हजुर। नेपालभरि। हजुर।
उहाँहरूले आर्थिक, नैतिक, भौतिक तरिकाले सहयोग गर्नुभएको छ, एकदमै हौसला दिनुभएको छ, हरेक ठाउँमा मलाई कमेन्ट गरिदिनु भएको छ। म एकदमै सबैप्रति आभारी छु। सबैले मलाई जति पनि सहयोग गर्नुभएको छ, जति पनि एउटा हौसला दिनुभएको छ, आशीर्वाद दिनुभएको छ र यो गीत सङ्गीतमा रहेर निरन्तर या यो गीत सङ्गीतभित्रबाट पनि मलाई एकदमै अग्रजदेखि अनुज सबैले मलाई एकदम सपोर्ट गर्नुभएको छ। उहाँहरू सबै समयमा एकदमै नमन यो व्यक्त गर्न चाहन्छु।
हजुर।
र विशेष यो ठाउँसम्म बोलाएर मलाई आज दुई शब्द राखिदिने एउटा वातावरण मिलाइदिनु भयो, हेमराज सरलाई एकदमै आत्मादेखि नै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यति बेलासम्म मसँगै रहेर मेरा हरेक कुराहरू कोट्याएर दर्शकमाझ पुर्याइदिने प्रयास गर्नुभयो, हजुर आफैलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यसै गरी क्यामेरामा रहेर साथ दिनुहुने विवश सरलाई पनि एकदमै आत्मादेखि नै साथ धन्यवाद दिन चाहन्छु। र जति पनि दर्शक श्रोताहरूले हामीलाई यति बेलाको समयसम्म हेरेर सुनेर बुझिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद दिँदै यी कुराहरूलाई सेयर गरिदिनु होला र मेरा नयाँ आउँदै गरेका हरेक कुराहरू र हिजोका गरिरहेका ती कुराहरू, पछि परिरहेका ती कुराहरूलाई पनि दुर्गा विरही सोङ टाइप गरेर यहाँहरूले खोजेर जहाँ तहीँ सेयर गर्ने प्रयास गरिदिनु होला, म यही भन्न चाहन्छु। धन्यवाद।
हस् त, यतिन्जेलसम्म साथ दिनुभयो होइन, समय व्यस्त हुनुहुन्थ्यो होला, आफै भन्नुभयो व्यस्त थिएँ भनेर, तर पनि हामीले समय दिनुभयो।
हजुर, एकदमै हजुर,
तपाईँलाई सहारा खबर युनिट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवादका शब्दहरू व्यक्त गर्न चाह्यौँ। ल, सँगै छुट्यौँ भने।
हजुर, हस्, धन्यवाद।
दर्शकवृन्द, हामी लोक तथा दोहोरी गायकसँगै मोडलिङ क्षेत्रमा पनि अगाडि बढिरहनुभएका सर्जकसँग आज कुराकानी गऱ्यौँ, दुर्गा विरहीसँग कुराकानी गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो यो कुराकानी र यो कुराकानीसँगै सहारा खबरका सहारा कुराकानीको बारेमा र यो गीतको कुनै पनि प्रतिक्रिया छ, सुझाव सल्लाह छ भने हामीलाई तलको कमेन्ट बक्समा दिन नबिर्सनुहोला। अनि तपाईँ यो भिडियोलाई हेरेर सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब भए नै, त्यसपछि सब्सक्राइब गर्नुभएको छैन भने अहिले गर्नुहोला र यो भिडियोलाई सेयर लाइक गर्नुहोला अनि कमेन्ट पनि गर्न नबिर्सनुहोला। सँगै हामीलाई www.saharakhabar.news र फेसबुक ट्विटरहरूमा पनि फलो गर्नुहोला। आगामी हाम्रा कार्यक्रमहरू पनि हेर्दै जानुहोला। हामीलाई यसै गरी माया दिनुहोला। तपाईँको माया साथ सहयोगलाई हामी सधैँ सम्मान गर्छौँ। हामी तपाईँको साथ सहयोग र मायाले नै हो यसरी बढिरहने भन्दै यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँलाई विशेष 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 आभारीका शब्दहरू व्यक्त गर्दै, क्यामेरा पर्सन व्यवस्थापकलाई पनि विशेष आभारीका शब्दहरू व्यक्त गर्दै म कमल प्रभात विश्वकर्मा पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।